अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वलाई हल्लाएको 2 वर्ष लामो इजरायल हमास युद्ध अन्त्य भएको घोषणा गरेका छन्। युद्धविराम सम्झौता अनुसार इजरायलले प्यालेस्टाइनी बन्दी बोकेका बसहरू घर फर्कायो भने हमासले गाजाबाट जीवित बन्धकहरूलाई मुक्त गर्यो। हमासको सशस्त्र समूह कासम ब्रिगेडले शनिबार 48 इजरायली बन्धकहरूको विदाई तस्बिर अनलाइनमा जारी गरेको थियो, जहाँ नेपालका बिपिन जोशीको पनि तस्बिर राखिएको थियो र बिपिन जीवितै छन् भन्ने केही आशा जगाएको थियो। उनलाई पनि रिहाई गरिने भनेर नेपालमा चर्चा भएको थियो। तर जब जीवित बन्दीहरूलाई रिहाई गरिने बेलामा बिपिन जीवित नरहेको खबर आयो, यो सँगै बहिनीको यो तिहारमा टीका लगाउने सपना टुट्यो, आमाको कोख रित्तियो, परिवारको एक खम्बा ढल्यो, सिङ्गो नेपाललाई शोकमा पारी बिपिन सधैँका लागि बिदा भए। हार्दिक श्रद्धाञ्जली बिपिन जोशी। आखिर के हो हमास? किन निर्दोष मानिसहरूलाई मारिरहेका छन् त हमासले? अमेरिका र पश्चिमाले आतंककारी भनेको हमास आफै भने धार्मिक लडाकु किन भन्दछ? हमासलाई कसको समर्थन रहेको छ? आज हामी यस भिडियो मार्फत यिनै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीले सब्सक्राइब पनि गरिदिनुहोला। मध्यपूर्वको धुलो उडाउने मरुभूमिमा सन् 1948मा इजरायल नामको नयाँ राष्ट्र जन्मियो। त्यस जन्मसँगै अरब जगतको मुटुमा एउटा गहिरो घाउ बस्यो। हजारौँ प्यालेस्टाइनीहरू आफ्नै घर जग्गाबाट विस्थापित भए, शरणार्थी शिविरहरूमा पुगे र आफ्नो पहिचानको खोजमा भट्किरहेका जनसमूह बने। त्यो समयदेखि नै एउटा नारा सुनिन्थ्यो, फिलिस्तिन कहिले मर्दैन। यही पीडाले एकपछि अर्को आन्दोलन जन्माउँदै गयो। सन् 1960को दशकमा जब अरब देशहरूबीच शक्ति र विचारको सङ्घर्ष तीव्र हुँदै थियो, त्यसैबीच 1964मा प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन PLO जन्मियो। यासिर अरफात जस्ता करिश्माई नेताहरूले नेतृत्व गरे र प्यालेस्टाइनी राष्ट्रियताको झन्डा उचाल्न थाले। उनीहरूका आन्दोलनहरूले विश्वका कानमा प्यालेस्टाइनको नाम गुन्जायमान गर्यो, तर ती आन्दोलनहरू राजनीतिक थिए, धार्मिक होइनन्। यता समाजका गहिरा तहमा अर्को धार पनि बिस्तारै पलाउँदै थियो, इस्लामिक मूल्यमा आधारित प्रतिरोधको। मिश्रबाट सुरु भएको मुस्लिम ब्रदरहुडको प्रभाव गाजा र वेस्ट ब्याङ्कमा विस्तार हुँदै गयो। मानिसहरूले त्यही सङ्गठनका उपशाखाहरूबाट शिक्षा लए, मस्जिद र सामुदायिक सहायता पाउन थाले। त्यसै वातावरणमा एउटा नाम बिस्तारै चर्चामा आउँथ्यो, शेख अहमद यासिन। शेख यासिन शारीरिक रूपमा अपाङ्ग थिए, तर उनको आवाज हजारौंको हृदयमा पुग्थ्यो। व्हिलचेयरमा बसेर उनले मस्जिदहरूमा इस्लामिक शिक्षाको प्रचार गर्थे। उनका अनुयायीहरू उनीभित्र आत्मनिर्भर इस्लामिक समाज देख्थे। 1980को दशकको मध्यतिर इजरायली कब्जा, बेरोजगारी र सामाजिक असमानताले गाजा स्ट्रिपलाई उथलपुथल बनाएको थियो। मानिसहरू निराश थिए र यही निराशबाट जन्मियो एक नयाँ आन्दोलन हमास, जसको अर्थ थियो इस्लामिक प्रतिरोध आन्दोलन। सन् 1987मा पहिलो इन्टिफाडा अर्थात् प्यालेस्टाइनी जनआन्दोलन सुरु भयो। ढुङ्गामारा बालबालिकादेखि वृद्धहरूसम्म सडकमा उत्रिए। त्यही आन्दोलनको बीचमा हमासले आफ्नो पहिलो सार्वजनिक उपस्थिति जनायो। धार्मिक भाषण, सामुदायिक सहायता र राष्ट्रियताको मेलले हमासलाई जनताबीच छिट्टै लोकप्रिय बनायो। हमासले भनेको थियो, यो केवल राजनीतिक सङ्घर्ष होइन, यो विश्वासको युद्ध हो। तर यसको दर्शन सरल थिएन। हमासले तीन स्तम्भमा आफ्नो विचारधारा टेकेको थियो। पहिलो धर्म, दोस्रो परोपकार र सामुदायिक सेवा, तेस्रो प्रतिरोध। उनको घोषणापत्रले इजरायलको अस्तित्व अस्वीकार गर्थ्यो र सम्पूर्ण प्यालेस्टाइनी भूमिमा इस्लामिक शासनको सपना देख्थ्यो। यही कारणले पश्चिमी संसारमा हमास विवादको केन्द्र बन्यो। तर हमास केवल नारा र धर्मसम्म सीमित थिएन। उसले विद्यालय, अस्पताल, मदरासा र राहत कार्यक्रमहरू सञ्चालन गर्न थाल्यो। सहरका विपन्न वर्गले उसलाई उद्धारकर्ता ठाने। यसैबीच सङ्गठनभित्र तीन शाखा बने, राजनीतिक, सामाजिक र सैन्य। सैन्य शाखाको नाम थियो इज्जेदिन अल कासम ब्रिगेड। यही शाखा पछि रकेट आक्रमण, सुरुङ आक्रमण र इजरायली सैनिकहरूमाथि गरिएको कारबाहीका कारण चर्चित र विवादास्पद दुवै बन्यो। सन् 2006को चुनाव आयो। हमासले राजनीतिक रूपमा प्रतिस्पर्धा गर्ने निर्णय गर्यो। धेरैले सोचे धार्मिक आन्दोलनले चुनाव जित्दैन, तर परिणाम उल्टो आयो। हमासले चकित पार्ने जित हासिल गर्यो। फतह, जसले दशकौं नेतृत्व गरेको थियो, उनी पराजित भए। तर यही सफलता आन्तरिक सङ्घर्षको बिउ पनि बन्यो। फतह र हमासबीच तनाव बढ्दै गयो। अन्ततः सन् 2007मा रक्तपात भयो। गाजामा फतहका समर्थकहरू निकाला भए र हमासले गाजा स्ट्रिपको पूर्ण नियन्त्रण लियो। त्यसपछि प्यालेस्टाइन दुई भागमा बाँडियो, गाजामा हमास, वेस्ट ब्याङ्कमा फतह। गाजा एउटा साँघुरो भूमि हो, करिब 41 किलोमिटर लामो, 10 किलोमिटर चौडा तर जनसङ्ख्या लाखौँ। नाकाबन्दी र सीमाबन्दीले त्यसलाई एउटा विशाल जेलमा रूपान्तरण गरिदियो। हमासले प्रशासन चलाउने जिम्मेवारी त पायो, तर आर्थिक सङ्कट, बेरोजगारी, बिजुली र इन्धनको अभावले जनजीवन कष्टकर बन्दै गयो। संयुक्त राष्ट्रसङ्घका अनुसार गाजाका 80% भन्दा बढी मानिस राहत र सहायता बाहेक बाँच्दैनन्। इजरायल र हमास बीचको द्वन्द्व कहिले रोकिएन। सन् 2008, 2012, 2014 र पछिल्ला वर्षहरूमा पनि ठूला युद्धहरू भए। कास्ट लेड, प्रोटेक्टिभ एज जस्ता नामले ती अभियानहरू चिनिए। गाजाका भवनहरू माटोमा मिलाइए, अस्पताल र विद्यालयहरू क्षतिग्रस्त भए र बालबालिकासम्म युद्धको त्रासले पीडित भए। दुवै पक्षले आफ्नो पक्षको न्याय खोजे, तर पीडा सधैँ सर्वसाधारणले भोगे। हमासले बारम्बार जेरुसलेमको अल अक्सा मस्जिदको विषय उठायो। त्यो स्थान केवल धार्मिक होइन, पहिचानको प्रतीक थियो। हरेक पटक जब अल अक्सामा नियन्त्रणको विवाद उठ्थे, हमासले प्रतिरोधको आह्वान गर्थ्यो र अरब विश्वभर प्रतिक्रियाको लहर फैलिन्थ्यो। क्षेत्रीय शक्तिहरूले पनि आफ्नो आफ्नो चासो देखाए। इरानले आर्थिक र सैनिक समर्थन दिएको भनिन्छ। कतार र टर्कीले पनि राजनीतिक तथा मानवीय सहयोग गरे। तर यी सम्बन्धले हमासलाई पश्चिमी विश्वबाट झनै टाढा पुर्यायो। अमेरिका र युरोपका धेरै देशहरूले उसलाई आतङ्कवादी सङ्गठनको सूचीमा राखे। फलस्वरूप वित्तीय नाकाबन्दी र कूटनीतिक अलगाव बढ्दै गयो। त्यो बीच गाजाको जनता दुवैतर्फको दबावमा थिचियो। एकातिर इजरायलको नाकाबन्दी, अर्कोतिर हमासको कडाई र नियन्त्रण। विपक्षी विचार व्यक्त गर्नेहरू जेल परे, मिडियामा नियन्त्रण बढ्यो र नागरिक स्वतन्त्रता सीमित बनाइयो। कहिलेकाहीँ हमासका लडाकुहरूकै हतियार आफ्नै जनतामाथि फर्किएको जस्तो लाग्थ्यो, तर धेरैको लागि हमास अझै पनि प्रतिरोधको आवाज हो। फतहको भ्रष्टाचार र असक्षमताबाट निराश जनताले कम्तीमा हमासमा धार्मिकता र सेवा देखे, जसले स्वास्थ्य केन्द्र, राहत वितरण र शिक्षाको माध्यमबाट सामाजिक सेवा जारी राख्यो। तर दशकौंको सङ्घर्ष, निरन्तर युद्ध र आर्थिक विध्वंसले जनताको विश्वास क्रमशः कमजोर हुँदै गयो। आजको दिनमा पनि हमास र इजरायल बीचको सम्बन्ध भय, आक्रोश र अविश्वासमा आधारित छ। दुवै राष्ट्र समाधान भन्ने प्रस्तावहरू वर्षौंदेखि कागजमै सीमित छन्। हमासले इजरायललाई मान्यता नदिने अडान लिएको छ र इजरायलले हमासलाई खतरा मानेर वार्ता टार्दै आएको छ। बीचमा रहन्छ निर्दोष जनता, जसको जीवन बारम्बार युद्ध र नाकाबन्दीको चक्रमा फँसेको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि कथा द्वन्द्वपूर्ण छ। 6 अक्टोबरमा हमासले हजारौं ड्रोन आक्रमण गरेको थियो। उक्त आक्रमण सुरु गरेको दोस्रो दिन 7 अक्टोबरमा भएको आक्रमणमा अध्ययनका लागि गएका 16 जना नेपाली विद्यार्थी पनि परेका थिए। इजरायल सरकारले लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका उनीहरू सबै गाजा क्षेत्र नजिकै पर्ने दक्षिणी इजरायलको किबुज आलुमिम भन्ने स्थानमा बस्दै आएका थिए। आक्रमणको एक दिनपछि इजरायल स्थित नेपाली दूतावासले आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको पुष्टि गरेको थियो। मारिएका नेपालीहरूसँगै रहेका नेपाली विद्यार्थी बिपिन जोशीलाई हमासले बन्धक बनाएर लगेको थियो। हमासले बन्धक बनाएको एक महिनापछि सन् 2023 नोभेम्बर 17मा बिपिन गाजा क्षेत्रको अल सिफा अस्पतालमा देखिएका थिए। 33 सेकेन्ड लामो उक्त भिडियोमा अन्तिमपल्ट देखिएका बिपिन सोमबार जीवित नरहेको जानकारी इजरायली अधिकारीहरूले दिए। बन्धक बनाइएका बिपिन जीवितै रहेको आशा मरियो। अहिले हमासले बिपिनको शव फिर्ता गरिसकेको छ। यसरी हमासको आक्रमणमा परी सयौं मानिसको मृत्यु भयो, जसमा बिपिन जोशी र अन्य 10 जना नेपालीको पनि मृत्यु भएको थियो। कतिपय देशहरूले हमासलाई आतंकवादी सङ्गठन भनेका छन्, तर हमासले उनीहरू आफैले भने स्वतन्त्रता सेनानी भन्छन्। सत्य यी दुई ध्रुवबीच कतै छ, जहाँ धर्म, राजनीति, राष्ट्र र प्रतिरोध सबै मिसिएका छन्। गाजाको साँझमा जब सूर्य पश्चिमतिर डुब्छ, धुलोमाथि अजस्र धुवाँ फैलिन्छ। बालबालिका शरणार्थी शिविरमा खेल्छन्, जहाँ प्रत्येक भित्तामा गोलीको दाग छ। त्यो दाग केवल युद्धको होइन, आशाको पनि प्रतीक हो, किनकि प्रत्येक पटक ध्वंसपछि पनि गाजाका मानिसहरू भोलिको बिहानमा विश्वास गर्छन्। हमासको कथा यतिमै सीमित छैन। यो केवल एउटा सङ्गठनको कथा होइन। यो एक राष्ट्रविहीन जनताको पीडा, धर्मको पुनर्जागरण र अस्तित्वको लागि गरिएको सङ्घर्षको कथा हो। संसारले चाहे आतङ्क भनियोस् वा प्रतिरोध, गाजाको माटोमा अझै पनि त्यही आवाज गुन्जिन्छ, फिलिस्तिन कहिले मर्दैन। युद्धले कसैलाई जिताउँदैन, हार्ने त सधैँ मानवीयता हुन्छ। गाजाको धुलो, रगत र आँसुबीच अझै केही मानिसहरू शान्तिको, स्वतन्त्रताको र सुरक्षित घर फर्किने आशाको सपना देखिरहेका छन्। बिपिन जोशी जस्ता निर्दोष आत्माहरूले हामीलाई सम्झाउँछन्, सङ्घर्षको बीचमा पनि मानवीयता मर्नु हुँदैन।
आज हामी हमास र इजरायलको युद्ध, त्यसको इतिहास, धर्म, राजनीति र पीडाको कथा देख्यौँ। तर अन्तत एउटा कुरा सबैभन्दा ठूलो छ, त्यो हो शान्ति। हमासले गरेको विभत्स हत्याको कारण के होला? हमास जसलाई इजरायल, अमेरिका र पश्चिमा देशहरूले आतंककारी संगठनको संज्ञा दिएका छन्, त्यस्ता संगठनको निर्माण हुनुमा ती राष्ट्रहरू कतिका दोषी छन्? के शक्तिशाली राष्ट्रको स्वार्थको निम्ति बिपिन जोशी जस्ता हजारौं निर्दोष मानिस मारिनु कतिको जायज हो? र यसको दोषी हमास मात्र हो कि इजरायल तथा अमेरिका पनि उत्तिकै दोषी छन्? के गाजाका जनता चाहिँ जनता होइनन्? के हमासले भने झैँ उनीहरू धार्मिक योद्धा हुन् जो आफ्नो अस्तित्वको लागि मात्र लडाईँ लडिरहेका छन्? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। यदि यो भिडियोले तपाईलाई केही सोच्न बाध्य पार्‍यो भने कृपया सन्देश फैलाउन सहयोग गर्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।